आजको लेसनमा रहेर चाहिँ हजुरहरूलाई मैले 30 लेसनमा रहेको सम्पूर्ण मिनिङको बारेमा चाहिँ जानकारी गराउनेछु। सो अब यो 30 लेसनमा रहेको मिनिङ भन्दा पनि अउई हो हामीले मेन जान्नुपर्ने पिक्चर मिनिङहरू, मिनिङ त मिनिङ नै हो। सो अब यहाँ चाहिँ हाङ्गुगे थेजुङ मुनवा, थेजुङ भनेको लोकप्रिय संस्कृति हो हैन। अब यो कोरियाको चाहिँ लोकप्रिय संस्कृतिको बारेमा चाहिँ दिएको छ र यहाँ रहेका सम्पूर्ण पिक्चर मिनिङ अथवा अउईको बारेमा चाहिँ बुझ्नेछौँ है त। त्यसको लागि हजुरले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र योभन्दा अगाडिको सम्पूर्ण च्याप्टरहरू मैले 1 देखि 29 लेसनसम्मको सबै अउईहरू पनि हालिदिइसकेको छु र च्याप्टर वाइज मिनिङ त मैले 1 देखि 60 सम्म नै हालिसकेको छु, हजुरले त्यो पनि चेकआउट गर्न सक्नुहुन्छ है त। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गर्न चाहे र अउई 1 मा गइहालौँ है त। अउई 1 मा चाहिँ के रहेको छ, ख्याङ्गी ख्वाल्लाम ख्वाल्यान अउई है। ख्याङ्गी भनेको चाहिँ प्रतियोगिता अथवा खेल भन्ने अर्थ लाग्छ, ख्वाल्लाम भनेको चाहिँ अवलोकन गर्नु है, ख्वाल्लाम भनेको अवलोकन गर्नु, ख्वाल्यान भनेको सम्बन्धित, अउई भनेको शब्दावली है त। प्रतियोगिता सम्बन्धित अथवा प्रतियोगिता अवलोकन गर्ने सम्बन्धित शब्दावलीहरू भनेर भनेको छ है त। ओके, फर्स्टमा बुझिहालौँ। ख्याङ्गी चाङ भनेको यो खेल मैदान भन्ने अर्थ लाग्छ है त। ख्याङ्गी चाङ भनेको मैदान अथवा खेल मैदान भन्ने अर्थ लाग्छ है, ख्याङ्गी चाङ है। अनि खोल्लाम हादा, ख्वाल्लाम हादा भनेको चाहिँ अवलोकन गर्नु। अब यसमा अवलोकन नि कस्तो हुन्छ भन्दा तपाईँले चाहिँ पैसा तिरेर गर्ने अवलोकन भनेको ख्वाल्लाम हो है। तपाईँले फ्रीमा गर्ने भनेको चाहिँ खुग्याङ हो, दृश्य अवलोकन गर्ने। अनि ख्वाल्लाम भनेको चाहिँ तपाईँले पैसा तिरेर अवलोकन गर्ने कुरा हो है। ल अब ख्वान्जुङ, ख्वान्जुङ भनेको दर्शक है त। ख्वान्जुङ भनेको चाहिँ के त दर्शक है, ख्वान्जुङ भनेको दर्शक। अनि ख्वान्जुङ सक भनेको त्यो दर्शक बस्ने सिटहरू हुन्छ अथवा त्यो आसक हुन्छ हैन, आसन त्यो बसोबास गर्ने कुर्सीहरू हैन, त्यसलाई चाहिँ के भनिन्छ ख्वान्जुङ सक, ख्वान्जुङ सक है, ख्वान्जुङ सक भनेर भनिन्छ। अनि फुरोथिम, फुरोथिम भनेको त्यो व्यावसायिक टोलीलाई चाहिँ के भनिन्छ फुरोथिम है, फुरोथिम भनेको चाहिँ व्यावसायिक टोली भइहाल्यो। अनि उङ्वनदान, अब यो समर्थन समूह क्या, लाइक हामीले चाहिँ अब सपोर्ट गरिन्छ नि, हो त्यस्तै हो। उङ्वनदान, उङ्वनदान भन्यो भने चाहिँ यो समर्थन समूह हो। अनि उङ्वनगा, अब यो समर्थन गीत है त, त्यो सपोर्टेड गीत भनौँ न। उङ्वनगा भनेको चाहिँ समर्थन गीत अथवा सपोर्टेड गीत भइहाल्यो। अनि उङ्वन हादा भनेको चाहिँ सपोर्ट गर्नु अथवा समर्थन गर्नु भन्ने अर्थ लाग्छ। उङ्वन हादा है, उङ्वन हादा भनेको सपोर्ट गर्नु अथवा समर्थन गर्नु त्यो टिमलाई चाहिँ। सो त्यसपछि युनिफर्म, युनिफर्म भनेको चाहिँ युनिफर्म नै भइहाल्यो, युनिफर्म भन्छ यसलाई हैन, युनिफर्म भनेको युनिफर्म नै भइहाल्यो। अनि त्यसपछि फ्यान क्लब, फ्यान क्लब भनेको यो फ्यान हो क्या हैन, फ्यान क्लब भनिन्छ। लाइक यो प्रशंसक क्लब भनेको फ्यान क्लब हो क्या, फ्यान क्लब है, फ्यान क्लब भनेको चाहिँ फ्यान क्लब भइहाल्यो। अनि त्यसपछि अर्को छ इप्चाग्वाङ, इप्चाङग्वान, इप्चाङग्वान भनेको यो प्रवेशको टिकट है त। इप्चाङग्वान भनेको चाहिँ प्रवेश टिकट है, तपाईँ भित्र छिर्नको लागि चाहिने टिकट भइहाल्यो। अनि यमे हादा भनेको चाहिँ अग्रिम टिकट बुक गर्नुलाई चाहिँ यमे हादा भनिन्छ। यमे हादा भनेको चाहिँ के रहेछ अरे अग्रिम टिकट चाहिँ बुक गर्नु है त। अब तपाईँले कुनै ठाउँ बुक गर्नु पर्यो भने चाहिँ याक लाग्छ है, याक लाग्छ। अनि यमे हादा भनेको चाहिँ अग्रिम टिकट चाहिँ बुकिङ गर्नु भन्ने अर्थ लाग्छ है त। सो अब तपाईँले यहाँ बुझ्नुभयो होला, तपाईँले खेल अवलोकन गर्ने हो भने त्योसँग सम्बन्धित कुराहरू भनेको एउटा चाहिँ हजुरको मैदान भइहाल्यो ख्याङ्गिजाङ हैन, अनि ख्वाल्लाम हादा अवलोकन गर्नुभयो, अनि ख्वाङजुङ भनेको दर्शक भयो, अनि ख्वाङजुङ सक भनेको चाहिँ दर्शकलाई त्यो आसन अथवा दर्शक बस्ने ठाउँ भयो हैन। अनि फुरोथिम भनेको व्यावसायिक टोली भइहाल्यो, अनि उङवनदान भनेको त्यो सपोर्टेड टोली हैन, समर्थन गर्ने टोली, अनि उङवनगान भनेको अब यो गीत गाएर चाहिँ सपोर्ट गर्ने भइहाल्यो, अनि उङवन आधा भनेको एकदमै सपोर्ट गर्नु, समर्थन गर्नु हैन। अनि त्यसपछि युनिफर्म भनेको चाहिँ युनिफर्म भइहाल्यो है, अनि फ्यान क्लब भनेको फ्यान क्लब भइहाल्यो, इप्चाङवान भनेको चाहिँ प्रवेश टिकट है त, इप्चाङवान प्रवेश टिकट, अनि यमे हादा भनेको चाहिँ त्यो अग्रिम टिकट बुक गर्नलाई चाहिँ के भनिन्छ यमे हादा है त। ओके, अब इङ्गी भनेको चाहिँ लोकप्रियता है, इङ्गी भनेको त एकदमै क्रेज अथवा लोकप्रियता भन्ने अर्थ लाग्छ है त। ओके, ल फर्स्टको बुझ्नुभयो होला, सेकेन्ड अउईमा जाऊँ हामी। ल सेकेन्ड अउईमा रहेको छ हाल्यौ ख्वाल्लेन अउई। हाल्यौ भनेको चाहिँ कोरियाको लहर हो, हाल्यौ ख्वाल्लेन अउई त्यो सम्बन्धित शब्दावली है त। हाल्यौ भनेको कोरियाको के त लहर, संस्कृति है। ओके, ल अब केफाप, केफाप भनेको चाहिँ यो केपप भइहाल्यो, केफाप भन्छ यसलाई है, केफाप भनेको चाहिँ केपप भयो। अनि के थेन्सु, के थेन्सु भनेको अब के नृत्य है त, यो डान्स हो हैन, के थेन्सु भनेको चाहिँ डान्स अथवा नृत्य भन्ने अर्थ लाग्छ। अनि त्यसपछि के थुरामा है, के थुरामा भनेको चाहिँ अब यो ड्रामा है त, के थुरामा भन्यो भने चाहिँ के त ड्रामा भइहाल्यो। ओके, अनि के फुदु, के फुदु भनेको चाहिँ के खाना है, के फुदु भनेको कोरियन खाना, के खाना है, के खाना सबै यो के को यो ब्रान्ड हो क्या है, बुझ्नु होला। अनि के ब्युटी, के ब्युटी भन्यो भने चाहिँ अब यो ब्युटीको सामान अथवा श्रृङ्गारको सामान हो हैन। के ब्युटी भन्यो भने चाहिँ के को सौन्दर्य भइहाल्यो। अनि त्यसपछि अर्को छ के वेबथुन, के वेबथुन भनेको चाहिँ अब यो के वेबथुनै भन्छ यसलाई हैन, के वेबथुन भनेको के वेबथुन नै भन्छ। अनि के यनुङ भनेको यो मनोरञ्जन कार्यक्रम है त, के यनुङ भनेको चाहिँ मनोरञ्जन कार्यक्रम भइहाल्यो, के यनुङ है। अनि खासु, खासु भनेको गायक है त, खासु भनेको चाहिँ गायक भयो। त्यसपछि अर्को छ आइडोल, आइडोल भनेको चाहिँ आइडलै भइहाल्यो हैन, आइडोल भनेको चाहिँ आइडलै भइहाल्यो। अनि फेउ भनेको चाहिँ कलाकार है त, कलाकार अथवा अभिनेता अभिनेत्री भन्ने अर्थ लाग्छ, फेउ कलाकारमै परिहाल्यो। अनि इङ्गिरुल कुल्दा, कुल्दा भनेको चाहिँ आफूतिर तान्नु भन्ने अर्थ लाग्छ। अब यो चाहिँ लोकप्रियता पाउनु अथवा लोकप्रियताले त आफूसँग तान्नु, हासिल गर्नु भन्ने अर्थ लाग्ने हो। सो इङ्गिरुल कुल्दा भनेको लोकप्रियता चाहिँ बढ्नु है त। अनि यङ याङ यङ ह्याङ, यङ ह्याङ रुल, यङ ह्याङुल जुदा भनेको चाहिँ प्रभाव पर्नु है त, यङ ह्याङुल जुदा भनेको चाहिँ प्रभाव पर्नु है, यङ ह्याङ भनेको प्रभाव, जुदा भनेको चाहिँ पर्नु अथवा पार्नु है, यङ ह्याङुल जुदा भनेको प्रभाव पार्नु भइहाल्यो है त। ओके, ल अब हजुरले यहाँ बुझ्नुभयो होला, यो चाहिँ कोरियाको संस्कृति अथवा लहर सम्बन्धित अहुईहरू हो, जुन चाहिँ यिनीहरूको ब्रान्ड हो। यो केपप भनेको केपप भइहाल्यो हैन, के दिन्छु त्यो के डान्स भइहाल्यो। अनि के थुरामा भनेको के ड्रामा भयो, के फुदु भनेको के खाना भयो हैन। अब यो सबै के को के हो, ब्रान्ड हो है त। अनि के ब्युटी भनेको के यो ब्युटी सौन्दर्य भयो। अनि के वेबथुन भनेको वेबथुनै भइहाल्यो। अनि यनुङ भनेको मनोरञ्जन कार्यक्रम है त। अनि त्यसपछि खासु भनेको गायक भइहाल्यो है। ओके, अब आइडल भनेको आइडलै भइहाल्यो हैन, इङ्ग्लिसमा आएको हो यो। फेउ भनेको चाहिँ कलाकार अभिनेता अभिनेत्री भइहाल्यो। अनि इङ्गिरुल कुल्ला भनेको चाहिँ अब त्यो के गर्नु, लोकप्रियता चाहिँ हासिल गर्नु, लोकप्रियता आफूमाथि अथवा आकर्षित हुनु भन्ने अर्थ लाग्ने हो। अनि यङ ह्याङ भनेको प्रभाव, जुदा भनेको चाहिँ पार्नु, यङ ह्याङुल जुदा भनेको प्रभाव पार्नु है त। ल अब यहाँनिर अलिकति केही मिनिङहरू छन्, जस्तै तारा छुदा, तारा छुदा भनेको त्यो नृत्य नक्कल गर्नु, लाइक त्यसैको पछि पछि नाच्नु होइन, त्यही अर्थ लाग्छ। तारा छुदा भनेको पछ्याउनु। अनि तारा फुरुदा भनेको पनि त्यही हो, हजुरले गीत पछ्याएर गाउने हो है त, पछ्याएर गाउनुलाई चाहिँ तारा फुरुदा भनिन्छ। तारा छुदा भनेको त्यही नक्कल गरेर नाच्ने होइन। अनि खासा भनेको गीतको शब्दहरू है, खासा भनेको चाहिँ गीतको शब्दहरू भइहाल्यो। अनि थान्छे भनेको समूह अथवा संस्था है, थान्छे भनेको चाहिँ के रहेछ अरे, समूह अथवा संस्थालाई चाहिँ के भनिन्छ, थान्छे भनिन्छ है त। अब यसलाई फान पनि भनिन्छ है, फान भनेको टिम भन्ने अर्थ लाग्छ, त्यो बुझ्नु होला है त, फान भनेको टिम भन्ने अर्थ लाग्छ। ओके, ल अब आजको भिडियोमा रहेर चाहिँ हजुरलाई मैले यो अउईहरूको बारेमा चाहिँ बुझाउने कोसिस गरेँ। पक्कै पनि हजुरले अउई बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन भने भिडियोलाई राम्रोसँग हेर्नुहोला, एकचोटि बुझ्नु भएन भने फेरि दोहोऱ्याएर पनि हेर्न सक्नुहुन्छ है त। सो आजको भिडियोमा रहेर चाहिँ मैले यति नै जानकारी गराउन चाहेँ। भिडियो साँच्चीकै हेल्पफुल भयो भने चाहिँ भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि मजाले यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि हजुरले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, किनभने हजुरहरूमा चाहिँ मैले यस्तै यस्तै भिडियोहरू ल्याउने गर्छु है त। र मैले च्याप्टर वाइज मिनिङहरू पनि अलरेडी अपलोड गरिसकेको छु 1 to 60 लेसनमा, र ती सबै आइसकेका छन् भने हजुरलाई यो पिक्चर मिनिङ चाहिँ हामी अब 29 गरिसकेका छौँ। अब यो 30 भयो र अब फेरि यसपछि लगातार पनि आउने नै छन्। सो हजुरले त्यो पनि चेकआउट गर्न सक्नुहुन्छ है त। सो आजको भिडियोमा रहेर चाहिँ हजुरलाई मैले यति कुरा नै जानकारी गराउन चाहेँ। आशा छ पक्कै पनि हजुरलाई भिडियो हेल्पफुल भयो होला। सो अब सबैजनालाई सेयर गर्नु होला, मजाले पढ्नु होला र नबुझेको कुराहरू चाहिँ कमेन्टमा चाहिँ सोध्नु होला है त। सो नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सबैजनालाई बाई बाई।